यहाँ देख्न सक्नुहुन्छ यो मेरो एनएच ब्याङ्कको डेबिट कार्ड हो र यसको डेट एक्सपायर भइसकेपछि मैले अहिले अर्को एटिएम कार्डको लागि अप्लाई गरेर मसँग कार्ड आइसकेको छ। र स्पेसल हामीले चाहिँ कार्डलाई अप्लाई त मोबाइल ब्याङ्किङबाट पनि गर्न सक्छौँ, त्यहाँनिर पनि विभिन्न कार्डहरूको अप्सन रहेको छ र कुन कार्ड कस्तो के हो भनेर मलाई त्यति आइडिया नभइसकेपछि म बस्ने नजिक रहेको एनएच ब्याङ्कको ब्रान्चमा गएर नयाँ कार्डको लागि अप्लाई गरेको थिएँ र यो मलाई आएको छ। कार्ड आइसकेपछि हामीले यसलाई युज गर्नको लागि दर्ता गर्नुपर्ने हुन्छ। दर्ता गरिसकेपछि मात्रै हामीले कार्डलाई युज गर्न सक्छौँ। र स्पेसल त मैले यसलाई ओपन गर्छु। सिम्पली यसमा रहेको इन्फर्मेसनहरू नदेखाउने उद्देश्यले मैले चाहिँ टाढेबाट तपाईँलाई यहाँनिर सो गर्न चाहेँ। यो चाहिँ ओभरअल यो चाहिँ टोटल पेपर हो भने यसमा तपाईँको सम्पूर्ण इन्फर्मेसनहरू लेखिएको हुन्छ र यसरी चाहिँ तपाईँलाई कार्ड आएको हुन्छ। यहाँनिर चाहिँ तपाईँको नाम सो गरेको हुन्छ र यहाँनिर चाहिँ जहाँनिर यहाँ देख्न सक्नुहुन्छ यो कार्ड युज गरेको छैन भनेको छ। खादुनुन सायोङ थुङनोक हु इयोङ खानुङ हाम्निदा भनेको छ। यो चाहिँ दर्ता गरिसकेपछि मात्रै प्रयोग गर्न सम्भव छ। र अब हामीले चाहिँ यसलाई दर्ता प्रक्रिया अनुसार अगाडि बढ्छौँ। यहाँ अगाडिको स्टिकरमा हेर्ने हो भने एउटा क्युआर कोड दिएको छ मलाई, मैले तपाईँलाई डिस्प्लेमा सो गरिदिएको छु र साइडमा एउटा फोन नम्बर दिएको छ। इङ्ग्लिसबाट पनि तपाईँ जान सक्नुहुन्छ, भाषा चेन्ज गर्न सक्नुहुन्छ र क्युआरको थ्रु पनि यसलाई तपाईँले दर्ता गर्न सक्नुहुन्छ। र फोनबाट भन्दा पनि यहाँ मैले क्युआरलाई स्क्यान गरेर दर्ता प्रक्रिया अगाडि बढाउनेछु अथवा दर्ता गरेर देखाउनेछु। भिडियोमा सुरुदेखि अन्त्यसम्म रहनुहोला। कोरियासँग सम्बन्धित यस्तै खालका युजफुल भिडियोहरूको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अब भने हामी जान्छौँ यसलाई दर्ता गर्नतर्फ। सबैभन्दा पहिलो कुरो त तपाईँको मोबाइलमा भएको क्यामेराले डाइरेक्ट क्युआरलाई स्क्यान गर्न सक्छ या सक्दैन त्यो कन्फर्म गर्नुहोस्। यदि सक्दैन भने तपाईँले एप स्टोर अथवा प्ले स्टोरबाट क्युआरलाई स्क्यान गर्न सक्ने एप्लिकेसनलाई डाउनलोड गरेर अगाडि बढ्न सक्नुहुन्छ। जस्तो मैले मेरो कार्डमा टाँसेको स्टिकरमाथि रहेको क्युआरलाई म डाइरेक्ट यहाँनिर चाहिँ स्क्यान गर्छु र तपाईँले यस लिङ्कमा गएर ओपन गर्नुहोस् र तपाईँ एनएच ब्याङ्कको डाइरेक्ट यो पोर्टलमा पुग्न सक्नुहुन्छ र तपाईँले यहाँनिर सम्पूर्ण इन्फर्मेसनहरूलाई भर्नुपर्ने हुन्छ। जस्तो सुरुमा छुमिन थुङनोक मनो भनेको छ, एलियन कार्डको नम्बर अगाडिको 6वटा र पछाडिको 7वटा राखिदिनुहोस्। त्यसै गरी यहाँ कार्ड नम्बर भनेको छ, तपाईँको एटिएमको पछाडिपट्टि रहेको कार्ड नम्बरलाई यहाँनिर राखिदिनुहोस् 16वटा नम्बरको। त्यसै गरी कार्ड खोयो वागिन बनो भनेको छ, तपाईँले यस आइकनमा गएर हेर्नुभयो भने पनि यहाँनिर तपाईँलाई सो गरेको हुन्छ सिभिसी नम्बर तपाईँको कार्डको पछाडिपट्टि नै रहेको हुन्छ, कार्ड नम्बरको तलपट्टि। तपाईँले यहाँनिर त्यो नम्बरलाई राख्नुहोस्। अर्को भनेको छ खादु फिमेल बनो भनेको छ, तपाईँले फिमेल बनोलाई फेरि दर्ता गर्न पनि सक्नुहुन्छ र तपाईँले सुरुमा यो कार्डलाई जारी गर्दाखेरि तपाईँलाई त्यहाँनिर कार्डको पिन राख भनेको हुन्छ 4 डिजिटको, त्यो पिनलाई यहाँनिर राखिदिनु पर्ने हुन्छ। मैले यो सम्पूर्ण कुराहरू गर्छु। यहाँ मैले सम्पूर्ण इन्फर्मेसनहरू भरेँ। अब यहाँ तल कार्ड थुङ्नोक भनेको छ, यस अप्सनमा जानुहोस्। कार्ड सायोङ थुङ्नोगी वाल्यथ्य सुम्निदा भनेको छ, हाम्रो कार्ड एक्टिभेट भएको छ। अब तपाईँ गएर तपाईँको कार्डलाई एटिएममा राखेर पैसा निकाल्न सक्नुहुन्छ अथवा तपाईँले विभिन्न मार्केटहरूमा पेमेन्टको लागि कार्डलाई युज गर्न सक्नुहुन्छ। अब सिम्पली तपाईँले यहाँबाट वागिन गर्नुहोस्। यहाँनिर मलाई चाहिँ एपमा जान्छस् भनेको छ, मागेको छ, म यसलाई यत्तिकै क्यान्सल गर्छु। हाम्रो चाहिँ कार्ड सक्सेसफुल एड भएको छ अथवा हामीले चाहिँ एक्टिभ गरेका छौँ। र यो प्रोसेसलाई हामीले यो नम्बरबाट पनि गर्न सक्थ्यौँ। मैले चाहिँ किनभने नम्बरबाट फोन गरेर कोरियन भाषामा बुझ्न नसकिएला अथवा झन्झट होला भनेर यो प्रक्रियाबाट अलिकति इजी हुने भएको कारणले यसरी चाहिँ मैले गरेँ। वेल गाइज, कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। कोरियासँग सम्बन्धित त्यस्तै खालका युजफुल भिडियोहरूको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई पनि हामी छुटिन्छौँ। नमस्ते।